तयार पारेको जुन टिओआर छ संयुक्त रूपमा, त्यसलाई लिएर नेपाली कङ्ग्रेसका प्रतिनिधि पार्टी कार्यालय, संसदीय दलको कार्यालय जानुभएको र त्यहाँ छलफल गरिसकेपछि हामी फर्केर त्यसपछि आउँछु भनेको हुँदाखेरि उहाँलाई पर्खिरहेको अवस्था हो।
उहाँ फर्केर आउनु भएन।
यतिखेरसम्म आइपुग्दै हुनुहुन्छ भन्ने हामीले लागेको छ।
के लिएर जानुभएको थियो उहाँहरूले? रवि लामिछानेको नाम चाहिँ, गृहमन्त्री रवि लामिछानेको नाम चाहिँ समितिमा समावेश गर्ने कि नगर्ने, अथवा रवि लामिछानेको नगर्ने, सहकारीको चाहिँ नाम जहाँ उहाँ मुछिएको छ त्यो गरौँ भनेर उहाँहरूले प्रस्ताव गरिरहनु भएको छ। तपाईँहरूको के हो त बटम लाइन?
होइन, जिम्मेवार राजनीतिक दल, सरकार, विपक्षी हुँदै गर्दाखेरि एउटा व्यक्ति केन्द्रित समितिको आवश्यकता होइन नि त। साँच्चै सहकारीको समस्या समाधानको लागि चाहिने समिति हो नि त। त्यसकारण सबै समस्याग्रस्त सहकारीहरूको छानबिनको विषयमा पनि त्यसमा जोडिएको विषय हो र सँगसँगै उहाँले उठाएका केही सहकारीहरूको नामको पनि विषय कुरा हो। तर ती सबैलाई जोडेर साँच्चै नै सहकारीको समस्या समाधान गर्न चाहिँ के गर्न सकिन्छ भन्ने बाटोबाट बनेको यो टिओआरमा अब नेपाली कङ्ग्रेसको तर्फबाट यसलाई कसरी प्रस्तुत गर्ने भन्ने बाटोमा केही कुरा उहाँहरूको हुनसक्छ, तर व्यक्ति केन्द्रित त हुनै सक्दैन नि त। व्यक्ति केन्द्रित समस्या समाधान गर्ने होइन नि त।
काङ्ग्रेसको प्रतिनिधिले लिएर गएको टिओआरमा चाहिँ तपाईँहरू बसेर बनाएकोमा चाहिँ व्यक्तिको नाम उल्लेख छैन
अब यो सबै कुराहरू अहिले डिस्क्लोज नभइसकेको अवस्था हुँदै गर्दाखेरि मैले भन्न सक्ने अवस्था रहेन। तर मलाई जानकारी भएसम्म कुरा चाहिँ के हो भने व्यक्ति केन्द्रित त छानबिन समिति बन्ने होइन नि त।
मानेज्यू, अर्को कुरा के पनि आयो भने यहाँ,
भनेको बटम लाइन रासोपाको त्यही हो, गृहमन्त्रीज्यूको नाम त्यहाँ आउँदैन।
मैले पुनः दोहोऱ्याएँ, जिम्मेवार राजनीतिक दल र सरकारले यतिखेर सहकारीको समस्या समाधान गर्ने गरी संसदीय समिति बनाउने हो र सबै समस्याग्रस्त सहकारीहरूको समस्या समाधान हुनुपर्छ, सम्पूर्ण ती पीडित नेपाली जनताको समस्या समाधान हुनुपर्छ र दोषीलाई कारवाही हुनुपर्छ, निशर्त हुनुपर्छ, दुई मात्र होइन। तर व्यक्ति केन्द्रित गरेर छानबिन गरेर समस्या समाधान हुँदैन भन्ने कुरा सबैले बुझेको पाटो हो नि त।
ओके, एउटा कुरा के पनि आयो भने अब व्यक्ति केन्द्रित मात्र होइन, सहकारी केन्द्रित पनि नगर्ने, अहिले जुन जुन नाम छ रविजी मुछिएको त्यो सहकारीको नाम पनि नलिने भन्ने कुरा आयो नि त फेरि त्यो समितिमा।
होइन, त्यो त्यसो होइन। अहिलेसम्म सरकारले स्वयं घोषणा गरिसकेका समस्याग्रस्त सहकारीहरू सबै सहकारीको छानबिन गर्ने र त्यसको समाधान गर्ने भन्ने बाटोमा यो टिओआर बनिरहेको कुरा हो। त्यो बाहेक अब संसद सञ्चालन हुनको लागि चाहिँ त्यसैलाई नै पर्खिरहेको अवस्था हो। चाँडै आशा गरौँ चाँडै नै त्यो तय हुन्छ। आज जिम्मेवार प्रतिपक्ष नेपाली कङ्ग्रेसबाट त्यो टिओआरमा स्वीकार्य भएर तय भएर आउँछ र अब चाँडै नै सरकार सदन सञ्चालन हुन्छ भन्ने कुरा आशा राखौँ। हस्,
हस्, thank
होइन मान्छे, एउटा यसमा यो जुन जुन चाहिँ सहकारीमा साथीले राख्नु, त्यो सहकारीमा चाहिँ केन्द्रित भएर चाहिँ गृहमन्त्री रवि लामिछानेको नाम आएको छ।
धन्यवाद यहाँलाई।
जुन जुन सहकारीमा चाहिँ उहाँको नाम मुछिया छ, कङ्ग्रेसले त्यो नाम ल्याएको छ, त्यो सहकारीको नाम पनि तपाईँहरू राष्ट्रमा राख्न तयार छैन, सत्तापक्ष राख्न तयार छैन भन्छ। यो चाहिँ के हो? त्यो हुँदा पनि हामी सहमतिमा आउँछौँ भन्ने जस्तो खाले कुरा उहाँले गरिरहेको छ। त्यही भएर
मलाई लाग्दैन त्यसरी कुरा भएको छ भनेर। मैले पुनः दोहोऱ्याएँ यहाँनिर, व्यक्ति केन्द्रित होइन, साँच्चै सहकारीको समस्याको समाधान गर्ने गरी समिति बन्नुपर्छ र सरकार र राजनीतिक दलहरू त्यसको लागि जिम्मेवार हुनुपर्छ। अहिलेसम्म घोषणा भएका सबै समस्याग्रस्त सहकारीहरूको छानबिन हुनुपर्छ र त्यसबाट निस्केका दोषीहरू सबैलाई कारवाही हुनुपर्छ। यो समितिले त्यो निर्णयसम्म गर्न सक्ने क्षमता राख्नुपर्छ। त्यो चाहिँ यहाँ मुख्य विषय हो।
यो सहकारीलाई चाहिँ बढी फोकस राखेर गरौँ भन्दाखेरि व्यक्ति केन्द्रित हुन्छ।
त्यो चाहिँ नेपाल सरकारले तय गरेका समस्याग्रस्त सहकारीहरू कुन कुन हुन् तिनीहरू चाहिँ फोकसमा हुनु पर्यो। यो चाहिँ मुख्य कुरा हो। हस्, धन्यवाद।
हामी त तयार छौँ, हामी त पुरै तयार भएर हिजो दिनभरि सम्माननीय प्रधानमन्त्रीले होमवर्क पनि गर्नुभयो र हिजो नै तपाईँहरूले सूचना सार्वजनिक भएको जानकारी पनि प्राप्त गर्नुभएको छ। संसदीय समिति बनाउने र समग्र सहकारीको बारेमा छानबिन गर्ने र प्रक्रिया अगाडि बढाउने भनेर प्रधानमन्त्रीले निकै मेहनत गरेर हिजो चाहिँ एउटा निकास निकाल्नुभयो। अब आज अलिकति टिओआरको विषयले अल्झेको छ। टिओआरको विषयलाई लिएर कुन कुन सहकारी कसरी कुन रूपमा गर्ने, कुन मोडालिटीमा गर्ने भन्ने विषयमा अलिकति छलफल बाँकी रह्यो। अब हामी तयार नभएको भन्दा पनि नेपाली कङ्ग्रेसले विपक्षी दलसित सहकार्य गर्यो। यो बिचमा काङ्ग्रेसले आफै निर्णय गर्न सक्ने स्थिति रहेन। अरूसँग पनि छलफल गर्दाखेरि अलिकति मोडालिटीको बारेमा कुरा अल्झेको हो। हामी त जतिखेर पनि तयार छौँ।
रवि लामिछानेलाई बचाउनको लागि चाहिँ तपाईँहरूले चाहिँ न्वारनदेखिको बल लगाउनु भएको हो। भोलि सत्ता समीकरणमा गठबन्धनमा चाहिँ फेरबदल हुन्छ भनेर रविले जे जे आए पनि रविलाई चाहिँ प्रोटेक्सन गरेर जाने हो माओवादी।
अब बिल्कुल होइन, त्यो बिल्कुलै होइन।
अब
अब बचाउनु पनि छैन, खेद्नु पनि छैन। अब जनताले मत दिएर आएको दल भएको हुँदाखेरि पार्लियामेन्ट्री सिस्टम अनुसार प्रधानमन्त्रीले विश्वास मत दिँदाखेरि जो जसले सपोर्ट गरे तिनीहरूको सपोर्ट लिनुपर्ने कानुनी वैधानिक व्यवस्था छ। त्यसै अनुरूप चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई समर्थन गरेको कुरा साँचो हो।
तर त्यो कारणले त्यो पार्टीसित सम्बन्धित वा अरू कुनै पार्टीसित सम्बन्धित व्यक्ति र व्यक्तित्वहरू फौजदारी अभियोग प्रकृतिको कुनै पनि केस वा वारदात वा कुनै घटनामा संलग्न रहेछन् भनेदेखि सरकारले बचाउनु पर्ने कारण छैन।
प्रधानमन्त्रीले विश्वासको मत भोलि लिने भन्ने थियो, अब त्यो संसद खुल्छ खुल्दैन त्यो अलग पाटो भयो। उहाँले पाउनुहुन्छ विश्वासको मत?
पाउनुहुन्छ विश्वास मत, पाउनुहुन्छ।
कति मत पाउनुहुन्छ त्यो पटक?
गत चाहिँ योभन्दा पहिला तेस्रो पटक उहाँले लिएको विश्वास मतभन्दा भर्खरै हामीले गणित हिसाब गऱ्यौँ, प्रधानमन्त्रीलाई अरू धेरैले मत हाल्छन्, सबैसित भन्नुभएको छैन। अहिले जसले हामी विपक्षमा बस्छौँ भनेर घोषणा गर्नुभएको छ, जसले विश्वास दिएको मत पनि फिर्ता लिनुभयो, त्यही कारणले विश्वास मत दिनुपर्ने स्थिति भएर उहाँहरूसँग फेरि मत दिनुहोस् भनिएको छैन, मत माग्नु भएको छैन प्रधानमन्त्रीले। तर विगतभन्दा अरू धेरैले प्रधानमन्त्रीलाई विश्वास मत दिएर तेस्रो पटक लिएको भन्दा यो पटक लिने विश्वास मतको सङ्ख्या बढी हुन्छ।
जस्तो मानिलियो यो गिरिबन्धु र सहकारीको विषयमा तपाईँहरूको सरकारको धारणा सोधिनौँ, माओवादी केन्द्रको चाहिँ धारणा के छ? यो दुईटा मुद्दा कसरी हेरेको छ पार्टीले?
अब यो चाहिँ कुनै केस विशेष भन्नुभन्दा पनि यो खास गरी यो फौजदारी केससित सम्बन्धित वा जग्गासित सम्बन्धित कुरा होस् या सहकारी ठगी प्रकरणसित सम्बन्धित कुरा होस् या यी सबै विषयमा आफ्नै पार्टीका सिनियर नेताहरूलाई त माओवादीले छानबिनमा जानुहोस् भनेर चाहिँ कसैलाई जोगाउन हिँडेन भने अरू कुनै चाहिँ वारदातमा फँसेका छन् भनेदेखि जोगाउनु पर्ने केही पनि कारण छैन।
र तपाईँहरू के भन्छ, विश्वासको मत लिनुपर्ने छ, तपाईँहरू बचाउनुतिर लाग्नुहुन्छ कि? अब भोलि त विश्वासको मत पाउनु छ नि त।
अनि बचाउनु यस्तो त्यो दलले पनि त भोलि जनताको बिचमा राजनीति गर्नु पर्ला नि, हामीले बचाएर मात्रै त हुँदैन। सुशासनको कुरा गर्ने, सामाजिक न्यायको कुरा गर्ने पार्टीले पनि भोलि जनतामा जानुपर्ने भएको हुँदाखेरि कुनै पनि मन्त्री वा सांसदको बारेमा प्रश्न उठ्यो भने सम्बन्धित दलले जनताको बिचमा छानबिन गरेर स्पष्ट हुँदाखेरि राम्रो हुन्छ।
अब बन्धक चाहिँ कहिलेसम्म बनाउने? संसदलाई बन्धक बनाएर जनतामा भ्रमित
अब यो चाहिँ प्रतिपक्षीलाई सोध्ने प्रश्न हो, हामी त खोलाउने भनेर चाहिँ पहल गरिरहेका छौँ।
तपाईँहरूको खुलाउने भने त एक हप्ता जति बित्न लाग्यो नि त, तर तपाईँहरू बोलीमा मात्रै कायम भयो नि त।
होइन, खोलाउने भनेर अब हिजो त प्रधानमन्त्रीले पहल गरिसक्नुभयो, खोल्ने प्रक्रियातिर आज गयो, फेरि पनि विभिन्न विषयहरूमा उल्झन भएको छ।
सहमति भएको थियो फेरि अघिसम्म, अहिले फेरि सहमति
आज खुल्छ, मैले बुझेअनुसार आज चाहिँ 4 बजे 5 बजेसम्म भए पनि खुल्छ।
यो जुन जुन सहकारीमा चाहिँ अहिलेको गृहमन्त्री मुछिनु भएको छ भनेर चाहिँ कङ्ग्रेसले भन्दैछ नि, त्यो टिओआरमा चाहिँ सहकारीको नाम, त्यो सहकारीको नाममा चाहिँ फोकस भएर अगाडि बढौँ भन्दा पनि सत्ता पक्ष मानेको छैन भनेर कुरा आइरहेछ। नाम त परे जाओस्, त्यो सहकारीको नाम लिन पनि सत्ता पक्षले किन साह्रो सकस गर्छ?
अब त्यो होइन, त्यो चाहिँ त अब टिओआर बनाउने साथीहरू बसिरहनु भएको छ, त्यहाँ के भइरहेछ भन्ने कुरा
तपाईँहरू सत्ता पक्ष हो, तपाईँहरू
होइन निर्णय नभइकन मैले भन्दिनँ, तर जनताले पनि न्याय पाउनु पर्यो। माननीय गृहमन्त्रीज्यू सहभागी भनिएको संस्थाको मात्रै छानबिन हुने होइन कि होइन, नागरिकका पैसाहरू जो जसका डुबेका छन् तिनीहरू प्याकेजमा कानुन बनाएर अध्ययन गरेर अनुसन्धान गरेर यो बनाएको संसदीय छानबिन समिति जो बन्ने प्रकरणमा छ, प्रक्रियामा छ, त्यसले चाहिँ सबै नागरिकहरूका डुबेका पैसाहरूको बारेमा निकास दिने गरी समग्र चाहिँ छानबिन हुँदा राम्रो हुन्छ भन्ने पक्षमा हामी छौँ।
त्यसलाई फोकस गरौँ भन्दा के साह्रो त्यसलाई फोकस गरौँ अनि अरू पनि गरौँ भनेर कङ्ग्रेसले भन्दा यसमा के अप्ठ्यारो के पर्छ?
अनि अप्ठ्यारो छैन, छलफल हुँदैछ, निकास निकाल्नु पर्यो।
सरकार ढल्छ भन्न अप्ठ्यारो परेको हजुरहरूलाई।
सरकार त जोगाउनु पर्यो नि, अप्ठ्यारो त सरकार जोगाउनु त जसले बहुमत जुटाउन सक्यो त्यसले जोगाउन हिँड्ने कुरा स्वाभाविक हो नि। फरक फरक कुरा हुन्, सरकार जोगाउने कुरा फरक कुरा हो, मैले अहिले पनि भनिसकेँ, छानबिन गर्ने संसदीय समिति बनाउने कुरा फरक कुरा हो।
गृहमन्त्रीको नाम पनि नमुछिने, अनि गृहमन्त्री मुछिएका सहकारीको नाम पनि नलिने, अनि किन त्यस्तो
अनि गृहमन्त्री आफैले चाहिँ यो कुनै ठुलो कुरा होइन भन्नुभएको छ। गृहमन्त्री आफैले संसदीय छानबिन समितिमा म जवाब दिन तयार छु, म चाहिँ जवाब दिन्छु, म सदनमा बोल्न तयार छु।
जवाब मात्रै दिएर भएन नि त।
अहिले पनि धेरै धेरै कुरा भयो, झन्डै 1 घन्टा बसेर जानुभयो हामीसँग गृहमन्त्रीले।
के
हामी जवाब दिन्छौँ, म जवाब दिन बोल्न तयार छु, मेरो बारेमा उठाएका प्रश्नहरू म जवाब दिन्छु, मलाई बोल्ने ठाउँ चाहियोस् भन्नुभएको छ नि।
उहाँ मुछिएका सहकारीको नाम लिँदा चाहिँ के हुन्छ?
पहिला सुनौ न, पहिला चाहिँ उहाँको कुरा पनि सुनौ। आधै चाहिँ कार्यसूची थियो, माननीय गृहमन्त्रीले जवाब दिने कुरा थियो, अब रोकिएको कारणले जवाब दिन पाउनु भएन। अब यहाँले भने जस्तै उहाँ मुछिएका सहकारी लगायत अरू नागरिकका सहकारीहरूको हकमा पनि जसको पैसा बचेको छ छानबिन हुँदा राम्रो हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
माननीयज्यू, त्यहाँ लाइभमा।
सहमतिमा पुग्या हो।
अब यो समिति, संसदीय छानबिन समिति गठन गर्ने भन्ने कुरामा सहमति नै छ। त्यसका लागि कार्यादेश समेतको तयारी गरेर जाने भन्ने कुरा भइरह हो। अब अलिकता सत्तापक्षीय साथीहरूको कस्तो देखियो भने झापामा आगो लाग्यो कञ्चनपुरमा निमाउन जाउँ भन्ने खालको देखिएको छ। यानि कि सङ्घीय संसदमा देशभरिमा जे विषय उठेको छ त्यो विषयका बारेमा प्रवेश नगर्ने, बोल्दै नबोल्ने, अनि त्योभन्दा बाहेकका अरू कुरामा प्रवेश गरेर यो झारो टार्ने भन्छ नि खालले उहाँहरू प्रस्तुत हुनुभएको हुनाले कुरो मिलिराखेका छैन। अब हामीले भनेको के हो भने समग्र सहकारीहरूको समस्या पनि कसरी समाधान गर्ने भन्ने कुरामा पनि जाउँ, त्यो पनि उल्लेख गरेर जाउँ। जोखिमयुक्त सङ्कटग्रस्त सहकारीहरूकामा पनि बोलेर जाउँ। त्यसका सँगसँगै सहकारीहरूबाट विभिन्न व्यक्ति, प्राइभेट कम्पनीहरूमा रकम अपचलन भएको छ, हिनामिना भएको छ, दुरुपयोग भएको छ र त्यसमा माननीय उपप्रधान एवं गृहमन्त्रीजीकै नाम जोडिएको हुनाले काङ्ग्रेसले यो मुद्दा उठाएको छ, सर्वत्र यो मुद्दा उठेको छ भने त्यो कुरालाई पनि के हो यसका बारेमा पनि छानबिन गरेर जाउँ भन्ने कुरा हो। त्यसो भएको हुनाले उहाँहरूको कुरा चाहिँ त जिम्मेवारपूर्ण आएन, तथापि अहिले कुराकानी चलिराखेको छ।
यो के भन्दा नि कङ्ग्रेसभित्रै गुट उपगुटकै कारणले गर्दाखेरि पनि चाहिँ यो अड्किराखेको, एउटाले चाहिँ टिओआरमा रवि लामिछानेको नाम हुनुपर्छ भन्ने, अर्को गुटले चाहिँ हुनु हुँदैन भन्ने, एउटाले चाहिँ बोल्न दिउँ भन्ने, अर्कोले चाहिँ बोल्न दिनुहुन्न भन्ने, त्यसले गर्दा नि भएको हो यो यस्तो अवस्था चाहिँ।
उहाँको कुरा चाहिँ के आयो, उहाँहरूको अलिकति बताइनु न।
यो काङ्ग्रेसले बसेर निर्णय गरिरह भए त त्यो हुन्थ्यो, काङ्ग्रेसभित्र निर्णय भइरहेको छैन नि त। यो त काङ्ग्रेस त एकमुष्ट भएर सत्ता पक्षका साथीहरूसँग हामी कुरो गरिरहेका छौँ।
मान्यज्यू, त्यहाँ भएको स्थिति चाहिँ उही ठाउँमा छ होइन?
काङ्ग्रेसभित्र कुनै समस्या छैन। यो सत्ता पक्षले आफ्नो समस्या, आफ्नो गैर जिम्मेवारीपूर्ण कुरालाई काङ्ग्रेसतर्फ तेर्स्याउने कुरो मात्रै हो। मैले भनिहालेँ, उहाँहरूको जहाँनिर समस्या छ त्यहाँनिर प्रवेश नगर्ने अनि समस्या बाहेक अन्त सबै ठाउँमा प्रवेश गर्ने भन्ने जुन कुरा छ त्यसले चाहिँ त समाधान दिन सक्दैन। जे समस्या हो त्यही कुरा उल्लेख गरेर जाउँ भन्ने हाम्रो कुरा हो। अब त्यसलाई
अब के गर्छ त काङ्ग्रेस?
हामी जबसम्म संसदीय समिति बन्दैन हामी सरकारी बिजनेसमा प्रवेश गर्दैनौँ। आजका बारेमा हामीले भनिसकेका छौँ, धेरै लामो समयदेखि माननीय गृहमन्त्रीजीले सदनमा बोल्ने भन्ने कुरा उठाइराख्नु भएको छ। पहिलेसम्म काङ्ग्रेसले बोल्न दिएन, काङ्ग्रेसले बोल्न दिएन भन्ने कुरा पनि यदाकदा सुनिन्थ्यो। मान्य गृहमन्त्रीजीको कुरा सुन्न हामी उत्सुकतापूर्वक बसेका छौँ।
त्यहाँ सत्तारूढ दलले चाहिँ मान्नु ठ्याक्कै के हो उहाँहरूको अडान चाहिँ?
भनेपछि अहिले
मैले भनिहालेँ नि त, जे मूल विषय छ मूल विषयमा उहाँहरू प्रवेश गर्न चाहनुहुन्न। जे कुरा सदनमा उठेको छ, देशभरि उठेको छ, त्यो विषयमा प्रवेश नगर्ने भन्नुहुन्छ।
भनेपछि संसदीय छानबिन समिति बनाउने, तर त्यसलाई चाहिँ विषयान्तर गर्न खोजेको उहाँले।
विषयान्तर, पुरै विषयान्तर, पुरै विषयान्तर गरेर झाडो तार्न खोजेको। मैले भने नि त, झापामा आगो लागेपछि कञ्चनपुरमा निभाउन जाउँ भन्यो भने जे होला त्यस्तै हो,
निभाउनु चाहिँ निभाउने, तर कञ्चनपुर गएर।
तपाईँहरू सहकारीमा मात्रै अड्किनु भएको छ नि त, अरू पनि भ्रष्टाचारको मुद्दाहरूमा चाहिँ योभन्दा अगाडि तटस्थ।
होइन।
छिटो आउनु सर, ढिलो नगर्नु न, यहाँ बैठक सुरु भइसक्यो। नेपाली काङ्ग्रेसले लामो समयदेखि संसदभित्र विशेष गरी सहकारीका सन्दर्भमा छानबिन गर्न संसदीय छानबिन समिति माग गरिरहेको थियो। सरकारले समिति बनाउने निर्णय गर्यो। समिति बनाउने निर्णय गरिसकेपछि त्यो समितिको कार्यदल के हुने भन्ने, सरी कार्यादेश के हुने, टिओआर के हुने भन्ने विषयमा कार्यदल बनेको थियो। त्यो बैठक बिहानदेखि हामी बस्यौँ। अहिलेसम्म बस्दाखेरि हामी सहमतिको नजिक चाहिँ पुगेका छौँ। तर एउटा कुरा के हो भने प्रमुख प्रतिपक्षका तर्फबाट रवि लामिछाने माथि नै नामै किटेर छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले जब समितिले छानबिनको प्रक्रिया आरम्भ गर्नुभन्दा पहिले नै किटानी गरेर जानुपर्छ, ठगीमा जोडिएको हो, अपचलमा जोडिएको हो भन्ने हिसाबले त्यो नाम राख्नुपर्छ भन्ने गरी जसरी विषय आएको छ त्यसमा चाहिँ सहमति हुने स्थिति बन्दैन। त्यो गलत नजिरको विकास हुन्छ। संसदीय छानबिन समितिले एउटा व्यक्तिमाथि लक्षित भएर मात्रै काम गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने कुरा त्यो व्यवहारिक होइन, त्यो गलत नजिरतर्फ जान होइन। हामीले भन्यौँ समग्र सहकारी जहाँ बदमासी भएको छ, ठगी भएको छ, सार्वजनिक प्रश्नहरू सिर्जना भएका, कतिपय बचतकर्ताहरूको बचतको अपचलन हुने स्थिति भएको, गलत ढङ्गले कर्जा प्रवाह भएको, सहकारी ऐनभन्दा बाहिर गएर कामहरू गरेका यस्ता सहकारीका बारेमा छानबिन गरौँ, उपयुक्त सुझाव दिने गरी अध्ययन गरौँ भनेर हामीले भन्यौँ। यसमा उहाँहरूको भनाइ रवि लामिछाने केन्द्रित छ, रवि लामिछानेसँग जोडिएका सहकारीको अध्ययन गरौँ भन्ने छ। हाम्रो कुरा जहाँ जहाँ सार्वजनिक प्रश्न उठेका छन्, जहाँ जहाँ सहकारीहरूमा समस्या भएका छन्, त्यो सबै ठाउँमा छानबिन गरेर समग्रतामा अध्ययन अगाडि बढाउने, उपयुक्त सुझाव दिने, कानुनी संरचनागत नीतिगत सुधार गर्ने गरी सिफारिस गर्ने भनेर भनेका छौँ। त्यसो हुँदाखेरि विषय यहाँनिर अड्किएको छ, अहिलेसम्म कुरा टुङ्गिएको छैन। तर टुङ्गिँदै टुङ्गिँदैन भन्ने होइन। अब हामी यो बैठकपछि फेरि बस्छौँ। अब हाउस अगाडि बढ्छ। आज गृहमन्त्रीज्यूले बोल्नुहुन्छ। गृहमन्त्रीज्यूले बोल्दाखेरि प्रमुख प्रतिपक्षले अवरोध गर्दैनन्। त्यसपछि आजको हाउस हामी अगाडि अन्य कार्यसूचीहरू रहँदैन। फेरि त्यस पश्चात पनि यो कार्यदलको बैठक बसेर अगाडि हामी छलफललाई बढाउनेछौँ। भोलि विश्वासको मत लिने कार्यक्रम छ, त्यसलाई पनि सहजताका साथ अगाडि बढाउने गरी हामी अगाडि बढ्छौँ।
हस्, thank you. हस् हस्, thank you.
हस्, धन्यवाद।
मान्यज्यू, यसमा मान्यज्यू अलिकता सानो फोटो एउटा यो जुन यो टिओआर छ नि, टिओआरको विषयमा चाहिँ यो रवि लामिछाने आरोपित सहकारी संस्थाहरू छ नि, त्यसमा अलिक फोकस गरेर अरूमा पनि छानबिन गरौँ, अनि त्यसमा अलिक फोकस गरेर जानुलाई चाहिँ सत्तापक्षलाई किन अप्ठ्यारो?
होइन, हामीलाई अप्ठ्यारो छैन, यहाँ कन्फ्युजन नहोस्। सबै एदेखि जेडसम्म सबै सहकारीहरू जहाँ जहाँ समस्या छन्, हामीले के पनि भनेका छौँ भने बचतकर्ताको बचत अपचलन भएको भनी सार्वजनिक टिप्पणी भएको, कानुनभन्दा बाहिर गएर काम गरेका भनेर सार्वजनिक रूपमा प्रश्न उठेका सबै सहकारीहरू एबिसी सुप्रिम होस्, त्यसपछि गएर सूर्यदर्शन होस्, को कुन छ, संसदमा पनि विषय उठ्यो, संसद बाहिर पनि उठ्यो। यी सबैका बारेमा दुई चारवटा मात्रै सहकारीको समस्या होइन नि, 500-700 त भीषण खालका समस्या छ भनेर भन्ने गरी तथ्याङ्कहरू पनि बाहिर आइरहेको छ। 1500 2000मा प्रश्नहरू सिर्जना भएका छन्। सबैमा छानबिन गर्न पर्यो। दुईटा तिनवटा मात्रै सहकारी समस्याग्रस्त, अरू केही होइन भन्ने हिसाबले अन्य सहकारी पीडितको न्यायको कुरा त सरकारको तर्फबाट हुनुपर्छ। हामी चाहिँ समग्र सहकारीको विषयमा भनिसकेपछि प्रमुख प्रतिपक्षले उठाएका जुन सहकारी हो त्योभित्र परिगयो। हामीले अझ फराकिलो ढङ्गले के भनेका छौँ भने नेपाल सरकारबाट सङ्कटग्रस्त घोषणा भएका, समस्याग्रस्त भनी घोषणा गरेका र सार्वजनिक टिप्पणी आएको संसदबाट वा संसद बाहिर यी सबै सहकारीहरूमा पनि यो संसदीय छानबिन समितिले काम गर्न पाउने खुला टिओआर बनाऊ भनेका छौँ भने यदि उहाँहरूको साँचो अर्थमा हृदयदेखि नै उहाँहरूले संसदीय छानबिन समिति बनाउने माग गर्नुभएको छ, त्यो पुरा भएको छ, त्यसमा व्यवस्थित ढङ्गले छानबिन गर्ने भनेर यदि उहाँहरूले सोचेको भने त्यो पनि गर्छु भनेर हामी सरकार पक्षबाट सरकारको तहबाट भन्दै गर्दा पनि उहाँहरू मान्न गाह्रो हो, यसलाई असजिलो भन्नुहुन्छ भने त अब उहाँहरू कुन हिसाबले अगाडि बढ्न खोज्नुभएको छ केही बेरपछि वा भोलि भनौँला। तर मेरो विचारमा अहिलेसम्म पनि हामी प्रमुख प्रतिपक्षलाई आशंका गर्दैनौँ। उहाँहरू विश्वासको तहमा नै आउनुहुन्छ, सहमतिबाट यसलाई व्यवस्थित ढङ्गबाट छानबिनलाई निष्कर्षमा पुर्याउने, अपचलन भएको बदमासी गर्नेहरूलाई कारवाहीको तहमा पुर्याउने र सबै बचतकर्ताहरूको बचतको सुनिश्चितता गर्ने त्यो तहमा पुग्ने हाम्रो जे कमिटमेन्ट हो त्यसमा उहाँहरूको भूमिका सहयोगी हुन्छ भन्ने लाग्छ।
यसमा यो प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकले अहिले के भन्नुभयो भन्दाखेरि आगो एकातिर लागेको छ अनि सत्तापक्षी दल चाहिँ दमकल अर्कोतिर पुगिरहेको छ भनेर भन्नुभएको थियो, त्यही विषयलाई लिएर।
त्यो प्रश्न उहाँतर्फ सोधिन्छ। दुईटा मात्रै सहकारीमा छानबिन गरेर गृहमन्त्रीको माथि मात्रै अनुसन्धान गरेर अनि हामी कहाँ पुग्छौँ? अर्को कुरा, संसदीय छानबिन समिति हामीले बनाइसकेपछि संसदीय छानबिन समिति भनेको नीतिगत, कानुनी, संरचनागत पक्षबाट यसको अध्ययन गर्ने हो। उहाँहरूले फौजदारी कानुनसँग आकर्षित भएका मुद्दा विषयहरू त अर्कै ढङ्गबाट त्यो निरूपण हुन्छ। उहाँहरूले जे भन्दै हुनुहुन्छ संसदीय छानबिन समिति माग गर्ने अनि त्यो समितिले गर्ने जे हो त्योभन्दा बाहिर गएर उहाँहरूले अतिरिक्त माग गर्नुभएको छ भने उहाँहरूले के संसदीय प्रक्रिया बुझ्नु भएको छैन के त भने उहाँहरूले हलो अड्काउने र गोरु चुट्ने दाउमा उहाँहरू हुनुहुन्छ भन्ने बुझिन्छ। धन्यवाद।
हामीले दुईटा हाम्रो मुख्यतः दुईटा हामीले हाम्रा धारणाहरू राखेका थियौँ। एउटा पार्टी सभापतिले बोल्न पाउनुपर्छ र समिति बन्दै गर्दा व्यक्ति केन्द्रित होइन मुद्दा केन्द्रित समिति बन्नुपर्छ।
यसमा लोकतन्त्रको ठेकदारी गर्ने पार्टीले बल्ल आज आएर बोल्न चाहिँ दिने हो कि यसलाई ध्यान दिएर सुन्नु होला है। सभामुखले होइन कि एउटा पार्टीले दिने हो कि भन्ने परिस्थितिको सिर्जना भएको छ। अनि व्यक्ति केन्द्रित र मुद्दा केन्द्रित यहीँ बहस भएको छ, कार्यदलको विषयमा पनि बहस भएको छ। हामी भन्दैछौँ देशभरि आगो लागेको छ, सहकारी 34,000 सहकारीमा समस्या कहाँ कहाँ छन्? तिनटामा हो। देशभरि आगो लागेको छ भने देशैभरिको आगो निभाउन हामी भन्दैछौँ, उहाँहरू के भन्दै हुनुहुन्छ? तीन ठाउँमा चाहिँ निभाउँ, अरू जस्ता जस्ता तस्तै छोडिदिउँ भन्दै हुनुहुन्छ। हामी यो मान्ने पक्षमा छैन। कार्यदलको सन्दर्भमा, कार्यदलमा बस्ने सन्दर्भमा हिजो कार्यदलमा बस्नका लागि तय भएका नामहरू र आज फेरि कार्यदलमा टेरामक्स काण्डमा अभियोग लागेका पात्रहरू पनि कार्यदलमा फेरि, त्यो चाहिँ हामी स्वीकार्दैनौँ। यहीँ हो, यतिमा अड्केको छ।
जस्तो कङ्ग्रेसका सचेतकले के भन्नुभयो भने आगो लागेको छ झापामा, सरकार गठबन्धनका दलहरू चाहिँ कञ्चनपुरतिर चाहिँ निभाउन लागु भन्नुहुन्छ क्या।
आगो लागेको छ देशैभरि, हामी देशैभरिको आगो निभाउँ भनेका छौँ। कुन चाहिँ राइट कुन चाहिँ रङ
पहिला मेन आगो निभाउनु पर्यो नि त।
त्यो होइन नि। तपाईँले डाक्टर स्वर्णिम वाग्लेले सरकारलाई बुझाएको यो समस्या, सहकारी समस्याहरू सुल्झाउनका लागि बुझाएको प्रतिवेदन त्यो याद गर्नु भएको छैन? अहिले हो, आज हो, 15 दिन अगाडि, 3 महिना अगाडि, यो 1 महिना अगाडिको कुरा हो। सरकारलाई डाक्टर स्वर्णिम वाग्लेले बुझाउनु भएको त्यो प्रतिवेदन र हामी त्यसैमा काम गर्ने भनिराखेका छौँ। भन्न खोजेको के हो भने समस्या तिनटाका होइनन्, 34,000 सहकारी मध्येका समस्याग्रस्त सबैलाई सम्बोधन हुने गरी काम गरौँ भन्ने हामीले यो धारणा राखिराखेका छौँ।
गृहमन्त्री माथिको चाहिँ छानबिनलाई ढिलो गराउनुको लागि पनि तपाईँहरूले त्यो कुरामा चाहिँ अलिकति
पहिला ठुलो आगो लागेको निभाउनु पर्दैन?
ढिलो हामीले कसरी गरायौँ बोल्न?
सम्पूर्ण
हामीले के भनेका छौँ, गृहमन्त्रीलाई रोस्टरमा गएर बोल्न दिएको भोलिपल्टबाट समिति बन्छ भनेर अहिले भने हो र आज भनिराखे हो र मैले?
समिति त बन्ने भयो, तर गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण रूपमा एकैचोटि गरौँ भनेर एकैचोटि सर
ढिलाइ त काङ्ग्रेसले गरे नि, बोल्नै पाइएन नि त, रोस्टरमा गएर बोल्नै पाइएन। ढिलाइ हामीले गरे हो र रोस्टरमा गएर बोल्न अस्तिको हप्ता दिएको भए त समितिको बारेमा यो आजको चाहिँ कार्यदलको बारेमा बहस हुन्थ्यो होला।
त्यही त मैले भन्नु खोजेको चाहिँ गृहमन्त्री माथिको छानबिनलाई चाहिँ ढिलाइ गर्नुको लागि चाहिँ
कसले गरे छ? काङ्ग्रेसले कि हामीले?
तपाईँले सम्पूर्ण सहकारीको एकमुष्ट रूपमा छानबिन हुनुपर्छ भनेर भन्दै हुनुहुन्छ, तपाईँहरूमाथि आरोप छ कि
स्वतन्त्र पार्टी
होइन। अनि हामीले पहिलो माग राखेको पहिला सुरुमा तपाईँले याद गर्नुभयो, रोस्टममा गएर गृहमन्त्रीले बोल्न पाउनुपर्छ भनेको कति दिन भयो आज? तपाईँहरू बिहानमा के देखिरहनु भएको छ समाचार? बिहानमा गृहमन्त्रीलाई बोल्न दिने अनि बेलुका भएपछि नदिने, यो श्रृङ्खला चलेको कति दिन भयो? भने पछाडि हामी हो कि बाधक उहाँहरू हो? हामी साधक हो। समस्या सुल्झाउनको लागि हामी साधक हो, बाधक को को हो भन्ने चिज तपाईँहरूले र आम नागरिकले अनुभूति गरिसकेका छन्। हामीले अहिले एउटा भाषा निर्माण गर्न थालिएको छ। हामीले भनेका छौँ देशैभरिका सहकारीहरूको समस्या समाधान गर्ने गरी त्यो अब बन्ने समितिले काम गरोस् भन्ने हाम्रो धारणा हो।
गृहमन्त्री मुछिनु भएको छ भने गृहमन्त्रीको छानबिन गर्दा चाहिँ तपाईँहरूलाई के हुन्छ फेरि?
नगर्ने कहाँ भनेको छ त?
त पहिला गर्न दिनुहोस् न त, किन अड्किनु भएको?
गृहमन्त्रीको नामै लिन हुन्न भन्नुभएको छ तपाईँहरूले फेरि।
समग्र व्यक्ति केन्द्रित, त्यो त हामीले पहिले भनिसके होइन, व्यक्ति केन्द्रित समिति बन्दैन।
यो सहकारीको चाहिँ छानबिन अलिक फोकस दिएर गरौँ भन्दा व्यक्ति केन्द्रित हुन्छ।
समस्याग्रस्त सबैको गरौँ, मुद्दा केन्द्रित गरौँ, व्यक्ति केन्द्रित नगरौँ भनेको।
सर,
त्यही त
त
म तपाईँलाई एउटा इक्जाम्पल
सहकारीको।
पहिला ठुलो त सम्झाउनु पर्यो नि, सल्टाउनु पर्यो नि ठुलो चाहिँ, ठुलो मुद्दा।
दिन्छु। भ्रष्टाचार हुँदाखेरि त एक ठाउँबाट सुरु गर्दा देशैभरि भ्रष्टाचार तपाईँले त अन्त्य गर्नु भएको छ, त्यसो भए छैन नि त।
कसरी मैले तपाईँको
देशैभरि सबै निकायहरूमा भ्रष्टाचार त छ नि, तर तपाईँको सम्बन्धित ठाउँमा गएर जहाँ भ्रष्टाचार त्यही समाधान हुन्छ नि पहिला त, होइन? यो पनि त सेम त्यस्तै होइन र? रविजीको नाम जोडेपछि त पहिला रविजीबाटै सुरु गर्नु पऱ्यो नि, त्यसपछि तपाईँ त्यो अरू त रोकेकै छैन नि कसैले। देशैभरिको समस्या त तपाईँहरू गर्नु होला
रोकिया छैन भने समिति किन बनेन त? नि किन व्यक्तिलाई खुइल्याउने गरी व्यक्ति केन्द्रित बन्दैन पहिले त भनिसके हो।
सर। अपराधमा त व्यक्ति नै जोडिन्छ नि, होइन?
तर
तपाईँले कसरी प्रमाणित गर्न सक्नु भएको छ?
अनि जो एबिसी जो भयो नि, एबिसी जो भयो नि, यो रविजीको विषयमा त एबिसी जो भयो नि अपराध त व्यक्तिसँग जोडिन्छ नि।
अनुसन्धानको होइन, तपाईँले फेरि त्यो अहिलेको शब्द छ नि, तपाईँले होइन तपाईँले त्यो त्यसका लागि समिति बन्ने भने के हो त नि?
त्यो त उदाहरण छ त सर, जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि।
मैले देशैभरिको, मैले अहिले यति राखेँ तपाईँहरूलाई, देशैभरिका सहकारीहरू, समस्याग्रस्त सहकारीहरूको सबै त्यो सम्बोधन हुने गरी समिति बन्छ, व्यक्ति केन्द्रित समिति बन्दैन। हामीले पहिला जे भनेको छौँ त्यही नै हो।
जस्तो मान्ने जो अन्तिम प्रश्न, यो जुन सरकारलाई विश्वासको मत दिन्छ कि दिँदैन यदि सरकारले तपाईँहरूको अडानमा समिति नबनेको खण्डमा?
हामी त्यो खेलोमेसोमा छैनौँ। अनि अघिल्लो दिन प्रधानमन्त्री अफर गरेर भोलिपल्टबाट चलेको यो नाटक केही दिनमा अन्त्य हुन्छ। धन्यवाद।
को मतलाई कतिको चाहिँ गाह्रो बनाएको छ?
अब म सबै नेपाली जनताले मान्य गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्नुभएका कुरा लाइभ हेर्नुभएको छ, सुन्नुभएको छ। सविस्तारमा व्यवस्थित तरिकाले बुदागत रूपमा उहाँले आफ्ना कुराहरू राख्नुभएको छ। सबै कुरा स्पष्ट गरिसकेको हुनाले मलाई लाग्छ तपाईँको प्रश्न चाहिँ खास गरिकन सरकार छोड्ने विषयसँग सम्बन्धित छैन। उहाँले व्यक्तिलाई ताकेर किटेर किटानी गरेर गर्ने कुरा चाहिँ संसदीय मर्यादाका हिसाबले व्यवस्थित हुँदैन र म सम्पूर्ण रूपमा जिरोमा जान समेत तयार भएको भनेर उहाँले नै भनिसक्नु भएको छ। यो सैद्धान्तिक रूपमा उहाँले राख्नु भएको कुरा हो र यो सरकारको विश्वासको मत दिने र सरकार अगाडि बढाउनेसँग धेरै प्रभावित हुन्छ मलाई त्यस्तो लाग्दैन।
के छ सरकारको तपाईँले विश्वासको आधार छ सरकारसँग?
अहिले यो गठबन्धन पछिल्लो पटक हामीले प्राप्त गरेको विश्वासको मतभन्दा यसको सङ्ख्या बढेर जान्छ, घटेर जाँदैन र तत्काल यो सरकार तलमाथि हुने या गठबन्धनमा केही हुने कुरा छैन। आजै तपाईँहरूले सत्ता गठबन्धनभित्र रहनुभएका नेताहरूले दिनुभएका अभिव्यक्तिहरू सार्वजनिक रूपमा र पार्टीभित्र धेरै दलहरूले त्यसको तयारी गरेर व्हिप समेत लगाइसकेको स्थिति सार्वजनिक रूपमा आइसकेका छन्। यसरी हेर्दा तत्कालका लागि सरकार तलमाथि हुने र गठबन्धनमा गडबडी हुने केही स्थिति छैन।
मान्यज्यू, गृहमन्त्रीले जवाफ दिएपछि
पछिल्लो पटक हामीले पाएको विश्वासको मतभन्दा बढेर जान्छ।
मान्यज्यू, जस्तो अब अहिले
प्रतिपक्षका नेताहरू पनि बोल्ने भन्ने कुरा थियो, त्यो वातावरण बनेन भन्ने छ।
त्यो होइन, कार्यव्यवस्थामा र सामान्य सभामुखसहित आज खालि मान्य गृहमन्त्रीज्यूले चाहिँ आफ्ना कुराहरू राख्ने र यसलाई चाहिँ अन्त्य गर्ने, भोलि अर्को बैठकमा जाने भन्ने आन्तरिक रूपमा भएको समझदारी अनुसार नै कार्यसूचीमा अगाडि गएको।
अब गृहमन्त्रीज्यूले आफ्नो जवाब सुनाउनु भयो। अब छानबिन समिति चाहिँ कसरी अगाडि बढ्छ, बन्छ कि बन्दैन भन्ने आम दर्शकहरूको, जनताहरूको चाहिँ त्यो जिज्ञासा छ, चासो छ।
चासोको विषय रहेको छ।
छानबिन समिति बनाउनका निमित्त त सम्मान्य प्रधानमन्त्रीज्यूले यस बीचमा गर्नुभएका सबै मेहनत, कोसिस, प्रयत्नहरू तपाईँले देखिराख्नु भएकै छ। छानबिन समिति बनाउन अगाडि जाउँ भनेर सैद्धान्तिक सहमति भएपछि आज बिहानदेखि 8:30 बजेदेखि कानुन मन्त्रीज्यूले समन्वय गरेर कार्यदलको स्तरमा अथक मेहनत गर्नुभयो। नमिलेको कुरा व्यक्तिको नाम उल्लेख गरेर जाने कि नजाने भन्ने कुरा नमिलेका कारण टिओआर बन्न सकेन। त्यसैले अहिले फेरि हामी भन्न चाहन्छौँ, व्यक्तिको नाम किता नगरिकन सङ्कटग्रस्त रहेका सबै सहकारीका समस्या समाधान गर्नका निमित्त समिति बनाएर जानुपर्छ भन्ने कुरामा सत्ता गठबन्धन स्पष्ट छ। आज मान्य गृहमन्त्रीज्यूले जवाफ दिइसके पछाडि यसका बारेमा प्रमुख प्रतिपक्ष र विपक्षी दलका नेताहरूले सोच्नुहुन्छ र विषय अगाडि जान्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद। धन्यवाद।
धन्यवाद। दर्शकवृन्दहरू, तपाईँहरू यो संसद।
तपाईँहरूको माग पुरा भयो नि अब, होइन?
यो सदनमा हामीले विगत 2 महिना लगभग अगाडिदेखि भइराखेको प्रतिपक्षको समितिको मागलाई स्वीकार्नको लागि हामीले दुईवटा शर्त राखेको थियौँ। एउटा शर्त हाम्रो सभापतिमाथि लागेको अभियोग, आरोप र अपशब्दको जवाफमा यो सदनमा रेकर्ड हुने गरी जुन अभियोगहरू लागेको छ त्यसको जवाफ हामीले सदनमै रेकर्ड हुने गरी दिन पाऊँ भनेर त्यो आज संसदीय प्रणाली, सभामुखको सचिवालय र प्रतिपक्ष सबैको सहमतिमा हामीले त्यो अवसर पायौँ। त्यसको लागि सबै साझेदारलाई धन्यवाद छ।
अब खुसी हुनुभयो।
त्यसमा तपाईहरूलाई पनि धन्यवाद छ, किनकि हाम्रो माग यथोचित हो, यो अव्यवहारिक होइन भनेर तपाईहरूले पनि त्यसमा साथ दिनुभएको थियो। दोस्रो, हामीले समिति व्यक्ति केन्द्रित होइन, मुद्दा केन्द्रित भइदियोस् भनेर अनुरोध गरेका थियौँ र त्यो शर्त हामीले राखेको थियौँ। अब आज सभापतिज्यूले त्यो समितिको टिओआर कस्तो हुन्छ, समितिमा को को बस्नुहुन्छ, त्यसमा हाम्रो कुनै पनि किसिमको शर्त र इन्टरफेयर रहने छैन। तपाईहरूले आफ्नै तरिकाले टिओआर बनाउनुहोस् र तपाईहरूले आफ्नै तरिकाले समितिको सदस्यहरू छान्नुहोस्, हाम्रो संलग्नता पनि रहने छैन। हामी तपाईहरूलाई निष्पक्ष अभ्यास गर्नको लागि त्यतिसम्म स्वतन्त्रता दिन्छौँ कि टिओआर पनि आफै बनाउनुहोस् र समितिको सदस्य पनि आफै छान्नुहोस्, त्यतिसम्मको स्वतन्त्रता दिन्छौँ भनेर बोलिसक्नुभयो। त्यसैले गर्दा अब प्रतिपक्षले यति लामो समयदेखि यति उत्पादनशील समयहरूलाई हामीलाई कुर्नलाई बाध्य बनाएर व्यतीत गराइदिनु भयो, त्यसमा हामी अवरोधको रूपमा रहने छैनौँ। यो सरकार, यो सदन र यसका सबै साझेदारहरूलाई हाम्रो पार्टी नेता, सभापति र गृहमन्त्रीज्यूले आज एउटा स्वतन्त्रता दिनुभयो कि टिओआर पनि तपाईँहरू नै बनाउनुहोस्, कस्तो समिति हुनुपर्नेछ त्यसको काम, कर्तव्य र अधिकार कस्तो हुनेछ र त्यसमा कुन दलको कुन सदस्य रहनुहुनेछ त्यो तपाईँहरू नै निर्णय गर्नुहोस्। हाम्रो अब कुनै पनि शर्त बाँकी छैन भनेर स्वतन्त्रता दिनुभयो। सायद उहाँहरूले हाम्रो तर्फबाट बोल्नुभएको भाषा बुझ्नुभयो होला र सायद अब सदनलाई अवरोध गर्नुहुन्न होला।
उहाँले त चुनौती पनि दिनुभयो सँगसँगै धेरैवटा फाइलहरू खोल्ने त्यो स्वतन्त्रता सँगसँगै यसलाई चाहिँ तपाईँहरूले कार्यान्वयन गर्ने हो कि अथवा गृहमन्त्रीज्यूले खालि एउटा प्रति उत्तर धम्की जस्तै काउन्टर मात्रै दिनुभएको, यसरी भनौँ न?
धन्यवाद। त्यसलाई चाहिँ त्यो तत्त अवस्थामा त तपाईँहरूले समितिको चर्चा पनि गर्नु भएन, जबकि ती त समाचारहरू पनि आएका थिए। तर यो समाचारमा चाहिँ तपाईँहरूको यति समस्या किन? तर तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, उहाँहरूलाई त्यो जानकारी मात्र गराइएको, उहाँहरूलाई स्मरण मात्र गराइएको कि त्यो अवस्थाहरूमा तपाईँहरूलाई न्याय प्यारो भएन, तपाईँहरूलाई आफ्नो दल, त्यसका सदस्य र केही अनुहारहरू, आफन्तहरू प्यारो भयो। त्यसैले गर्दा त्यो अवस्थामा तपाईँहरूले यो देशको कानुन, जनता, न्याय प्रणाली र संविधानभन्दा पनि आफ्ना आफन्त र नेताहरूलाई प्यार माया गर्नुभयो। अहिलेको अवस्थामा हामीलाई त्यो माया पनि चाहिएको छैन तपाईँहरू, र त्यो फेरि शर्त राख्नु भएको होइन कि त्यो फाइल खोलेपछि, त्यो समिति बनाएपछि मात्र यो समिति बनाउनु होला भनेर त्यो व्यवधान पनि कतै पनि राख्नु भएको छैन। त्यो स्मरण मात्र गराइएको हो।
जस्तो मान्यज्यू गृहमन्त्रीले त्यत्रा
अलिकति एउटा कुरा चाहिँ, एउटा कुरा एकछिन ल,
एकजनाले
फाइलका कुरा
एउटा
सोध्नुहोस् न है।
गर्दै गर्दा
यहाँ सुन्नुहोस् है त। कङ्ग्रेस महामन्त्रीमाथि पनि उहाँले केही कुराहरू उठाउनु भएको छ। कङ्ग्रेस महामन्त्रीले ममाथि उठेका प्रश्नको विषयमा यो किसिमको चाहिँ छानबिन, संसदीय छानबिन समिति अथवा छानबिन समिति बनोस् भनेर तयार हुनुभयो भने एउटा कुरा त उहाँले आफैले खण्डन गर्नुभयो। मिडिया ट्रायलको जुन कुरो गर्नुभएको थियो, समाचार अरूका विषयमा पनि आएका रहेछन्, उहाँ आफैले भनिसक्नुभयो। र महामन्त्री गगन कुमार थापाले मेरो विषयमा चाहिँ बनोस् समिति र त्यही किसिमको गृहमन्त्री पनि तयार हुनुपर्छ भन्ने कन्डिसन भयो भने तपाईँहरू तयार हुने कि नहुने?
हेर्नुहोस्, एउटा कुरा, संसदीय समिति गृहमन्त्रीज्यूले बनाउनु हुने होइन, संसदीय समिति संसदीय अभ्यास र सदनले बनाउने हो। त्यसैले गर्दा अब जसरी माननीय गृहमन्त्रीज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले मेरो विषयमा तपाईँहरू समिति बनाउनुहोस्, टिओआर आफै बनाउनुहोस् र समितिका सदस्यहरू पनि आफै छान्नुहोस् भनेर जुन स्वतन्त्रता दिनुभयो, जसलाई जसलाई आफू त्यस्तो कुनै किसिमको अपराध, अनियमितता, भ्रष्टाचार, चोरी, पासपोर्टको दुरुपयोग कतैतिर म संलग्न थिइनँ भन्ने जस्तो कुरा लाग्छ र स्पष्ट रूपमा त्यो दाबी गर्नुहुन्छ भने उहाँहरूले पनि त्यसै अनुरोध दिन सक्नुहुन्छ, अनुरोध गर्न सक्नुहुन्छ कि मेरो विषयमा पनि स्पष्ट भइदिनु पर्यो, छानबिन समिति बनाइदिनु पर्यो भनेर। हामीले जसरी टिओआर पनि तपाईँहरू बनाउनुहोस्, सदस्य पनि तपाईँहरू नै छान्नुहोस् भनेर भन्यौँ, त्यो स्वतन्त्रता दियौँ सबै साझेदारलाई। जसले जसले त्यो सोच्नुहुन्छ उहाँहरूले पनि त्यो भन्न सक्ने त्यो दृढता राख्नुहोस् र त्यो स्वतन्त्रता
बाटो खुल्ला भयो। उहाँहरू तयार हुनुभयो भने त्यही किसिमको तपाईँहरू तयार हो भन्ने कुरो क्या?
त्यो त तयार किन हुँदैनौँ र हामी, होइन? तर त्यो एउटा कुरा, कुनै पनि बदमासी, अनियमितता, अपराधको फाइल हामीले खोल्ने हो, संसदीय समिति हामीले बनाउने होइन। त्यसमा सबै साझेदार र त्यसको दायरा छ एउटा। तर अर्को कुरा, त्यो समिति बनाइयोस् भनेर नेपाली काङ्ग्रेस जस्तो हामी सभा अवरुद्ध चाहिँ गर्दैनौँ।
जस्तो
होइन, आफ्नै आफ्नै नाममा बनाइयोस् भनेर उहाँहरूले भन्नुभयो भने भन्ने कुरो तपाईँहरू आफै भन्न सक्नुहुन्छ भने
उहाँहरूले भन्नुभयो भने हामीलाई समितिमा बसिदिनुहोस् भन्नुभयो भने हामी त्यो उहाँहरूको अनुरोध मानौँला, विचार गरौँला।
त्यो मेरो विषयमा नि त्यही बनाइदिनुहोस् भनेर तपाईँहरूले अनुरोध गर्नुहुन्छ भन्ने कुरो आयो।
हामीले किन बनाउँ? हामीले त एकजनामाथि अभियोग लगाउनु भएको थियो, त्यसको त स्वीकारिसक्यौँ नि। अब नेपाली काङ्ग्रेसका उपसभापति, उहाँको महामन्त्री, उहाँको फलाना चिलानाको समिति बनाऊ भनेर हामी किन भन्छौँ र? उहाँहरूलाई चोखिन मन छ, उहाँहरूलाई लागेको अपराध र अभियोगप्रति उहाँहरूलाई होइन त्यो गलत हो भनेर प्रस्याउनु मन छ भने उहाँहरूले निवेदन दिनुहुन्छ कि मेरो बारेमा पनि समिति बनाइदिनुहोस् भनेर। हामीले उहाँहरूको बारेमा किन बोल्ने? यति वर्षदेखि त कतिवटा अभियोग लागेको त 10, 15, 20 वर्ष भइसक्यो नि, अहिलेसम्म त उहाँहरूलाई चोखिन मन भएन, होइन?
जस्तो
त्यसैले गर्दा त्यो अपेक्षा पनि गर्दैनौँ हामी। हजुर,
मान्यज्यू, जस्तो गृहमन्त्रीज्यूले रोस्टमबाट चाहिँ बोल्दै गर्दाखेरि विभिन्न घटनाक्रम जोड्दै गर्दाखेरि गृहमन्त्रीज्यूले जुन गिरिबन्धु टी स्टेट र
क्यान्टोनमेन्ट
क्यान्टोनमेन्ट घोटालाको विषय चाहिँ बिर्सिनु भएको कि यो बोल्न नमिल्ने भएको हो?
त्यो बिर्सिनु भएको होला।
किन त्यो विषयमा
सत्ता
बिर्सिनु भएको होला।
चाहिँ रासपाले अथवा छानबिन बन्नु पर्दैन?
पक्षको भएर बिर्सिनु भएको,
अर्को कुरा के हो भने तपाईँको हामीलाई सीमित समय थियो होइन, धेरै समय बोल्नु पनि थिएन। तर तपाईँले भन्नुभएको जस्तो तपाईँको प्रश्नको आशय म बुझ्छु कि सत्ता पक्षहरू सम्मिलित कुनै कुरामा जोडिएकोले गर्दा नबोल्नु भएको हो कि भनेर, त्यो चाहिँ हामी सोच्दैनौँ, किनकि त्यसमध्ये केही यस्ता केसहरू पनि थिए।
जोडिएको, नाम जोडिएको।
त्यो एउटा राजनीतिक रूपमा स्वाभाविक पनि हो, हेर्नुहोस् होइन, त्यसलाई हामी स्वाभाविक रूपमा लिन सक्छौँ कि गठबन्धनमा छौँ, एक डिग्गा भएर अगाडि बढ्दैछौँ भन्ने कुरा। तर त्यो भन्दै गर्दाखेरि त्यसमा चाहिँ त्यो आशय, त्यो केसहरूलाई चाहिँ छुँदै नछुनु भन्ने आशय हामीहरू कहिले पनि छैन।
यथार्थ त्यही हो।
आशंका जहाँ जहाँ छ त्यहाँ त्यहाँ प्रश्न उठाउनुहोस्। हाम्रो दलमाथि एउटा आशंका थियो, प्रश्न उठाउनु भयो, आज जवाफ दियौँ। अझै कुनै बाँकी छ भने हामीमा फेरि प्रश्न उठाउनुहोस्।
जस्तो गिरिबन्धुको विषयमा रासपाका सांसदले त्यो रोस्टरमा उभिएर बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्छौँ हामी बोल्छौँ।
भोलिदेखि संसद खुल्छ।
संसद खुल्न दिनुभयो भने, त्यस्तो विषयको पालो आयो भने न्यायको लागि र त्यसको उचित निर्णयको लागि हामी पक्कै बोल्छौँ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
Thank you so much.